Guys, welcome to our new vlog. हामी फेरि आइसकेका छौँ नयाँ भिडियोको साथमा। तपाईँहरू हेर्न सक्नुहुन्छ हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि एकछिन गाइज है, एकछिन थाम्नु होला है, स्क्रोल नगरिदिनु होला, नछुट्याइकन भिडियो हेरिदिनु होला। हामी अहिले कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ अहिले कहाँनिर आएको छौँ हामीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ, गेस गर्न सक्नुहुन्छ। हामी ठ्याक्कै अहिले आइपुगेका छौँ। त्यहाँनिर गुम्बा देखिराख्नु भएको छ नि, अहिले यो बादलले छेकिरहेको छ। यो गुम्बा चाहिँ हाम्रो शिवपुरी जङ्गल राष्ट्रिय निकुञ्ज माथि पर्छ। जुन यो ठाउँ भनेको हाम्रो ठ्याक्कै बुढानिलकण्ठभन्दा अलिकता माथि शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्छ है त्यो गुम्बा चाहिँ। हामी अहिले बुढानिलकण्ठमा आइसकेका छौँ। हामी त्यसपछि तपाईँहरूलाई लिएर जानेछौँ, हामी यही बाटो हुँदै के छ कसो छ देखाउँदै जानेछौँ। ल गाइजहरू, भ्लगलाई इन्जोय गरिदिनु होला अनि प्लस मन परेमा सब्सक्राइब र सेयर पनि गरिदिनु होला है। भ्लगलाई चाहिँ नछुटाइकन हेरिदिनु होला। हामी अहिले जाँदैछौँ यहाँबाट बिस्तारै बिस्तारै। ल है गाइजहरू, भ्लगलाई चाहिँ इन्जोय गरिदिनु होला है गाइजहरू। हामी चाहिँ अहिले यहाँबाट सिधै जानेछौँ, वाच गर्दै गर्नु होला, प्लस भ्लगलाई इन्जोय गर्दै गर्नु होला। हामी बिस्तारै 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 यहाँबाट जानेछौँ है। ल है, अब हामी चाहिँ यहाँबाट लाग्नेछौँ। यहाँबाट बिस्तारै यो के अरे चण्डेश्वरी हुँदै हामी तल टोखातिर, टोखा र चण्डेश्वरी हुँदै, टोखै भनौँ, टोखा हुँदै तारकेश्वरतिर लाग्नेछौँ। अहिलेको चाहिँ हामी चाहिँ यहीँ छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो बबाल आइसकेको छ होइन। माथिबाट बादल आएर यति मजाको यो कुहिरो शीत लहर के भन्छ नि, त्यही मजाको है। अब हामी चाहिँ यहाँबाट लाग्छौँ बिस्तारै, हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजनालाई। ल है गाइजहरू, हामी चाहिँ लागेको यहाँबाट, तपाईँहरू सबैजना हेर्दै गर्नु होला, भ्लगलाई इन्जोय गर्दै गर्नु होला। बिस्तारै हामी लाग्नेछौँ। यो चाहिँ हाम्रो के अरे बुढानिलकण्ठको स्कुल, बुढानिलकण्ठ स्कुल जुन यहाँभित्र छ, यो वाल लगाएको भित्रपट्टि। अहिले चाहिँ हामी यो बाटो जानेछौँ। अलिकति माथि आएको छौँ कि माथि आएको कारणले यहाँ बल्ल थाहा पाइयो, यहाँबाट चाहिँ सजिलो रहेछ। यो तपाईँहरू हेर्न सक्नुहुन्छ चिसेनी मार्ग, यो बाटो चाहिँ चिसेनी मार्ग जाँदो रहेछ जुन यहाँ माथिपट्टि पर्छ। तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ कति रमाइलो छ यहाँ। यहाँ यो चाहिँ रेस्टुरेन्ट हो गाइजहरू, देखाइडो रेस्टुरेन्ट रहेछ, रिसोर्ट रहेछ यो चाहिँ, दामी रहेछ। जे होस् त्यहाँबाट माथि एउटा पानी कलकल बग्ने, यो बुढानिलकण्ठ खोला पनि भन्छ, जुन माथिबाट झर्नाहरू आउँछ, पानी पऱ्यो भने शीतको लहर, जङ्गलको पानी हो यो गाइजहरू। त्यसमा हामी यहाँबाट बिस्तारै लाग्नेछौँ। भ्लगलाई इन्जोय गर्दै गर्नु होला गाइज, तपाईँहरूलाई इन्जोय गर्नलाई भनेर त बनाउँछौँ हामी भ्लग, तपाईँहरूले नहेर्दै कसले हेरिदिन्छ होइन गाइजहरू। अनि तपाईँ प्लस यहाँको बाटो हेर्न सक्नुहुन्छ, यस्तो डेन्जर छ कि यहाँ के अरे यो बुढानिलकण्ठ नगरपालिकाले खै के गरेको थाहा भएन, तर यो रोड चाहिँ साह्रै नराम्रो क्या, अड्क्यो भने त अड्केको हो नि यार। ओइ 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 ओइ, बाटो त धान रोप्ने रहेछ, बाटो यहाँ धान रोप्नु पर्ने रहेछ। यत्तिकै यो बुढानिलकण्ठ नगरपालिकासँग पुगोस्। बाटो चाहिँ हरिबिजोग धान रोप्ने तरिकाको रहेछ। त्यही भने यहाँ यस्तो हरिबिजोग अलि पिच गर्दै, पिच भन्दा पनि ढलान गर्दै हुन्थ्यो नि भनेको। ल गाइजहरू, यो चाहिँ बुढानिलकण्ठ नगरपालिकासँग चाहिँ पुगोस् है। यो बाटो धान रोप्ने हो कि गाडी गुडाउने हो कि कुन चाहिँ बाटो हो, जिन्दगी खराब छ भने जस्तै भयो यो बाटो देखेर। थैट, एक मुठी धान चाहिँ लिएर आउनु पर्ने रहेछ, धान रोप्नलाई हुन्थ्यो। थैट, बाटो हो कि के हो? आमामा, यस्तो डेन्जर बाटो, गाह्रो यार, लोड ल भयो भने टेन्सन भइसक्यो यार। थैट, बाटो चाहिँ भर्खर बनाउँदै गरे जस्तो लाग्यो। ल हामी चाहिँ यो के अरे ढलान बाटोनिर आइपुगेका छौँ। ल thank God निस्क्यौँ। ल बाटो चाहिँ लास्टै डेन्जर रहेछ। ल गाइजहरू, अब यो बाटो चाहिँ माथिल्लो चाहिँ धान रोपे पनि फल्दो रहेछ के अरे, त्यस्तो बाटो रहेछ क्या। धेरै टाढा, धेरै धेरै डिस्टेन्स त होइन, जो 100 मिटर भनौँ न, 100 मिटर भए पनि या 50-100 मिटर भने पनि त्यो बाटो चाहिँ बनाइदिनु पर्ने, लास्टै खराब बाटो रहेछ क्या। हामी अहिले आइसकेका छौँ। अहिले चाहिँ हामी कहाँनिर आएछौँ, इस्कोन भन्छौँ नि हामी, इस्कोन। यहाँ माथि चाहिँ इस्कोन छ है गाइजहरू। यो चाहिँ इस्कोन भइगयो यतापट्टि होइन। इस्कोन कसैलाई अब इस्कोनमा जोइन हुन मन लाग्छ, कृष्णको के अरे कृष्ण भक्तिमा जोइन हुनु मन लाग्छ भने आउँदा हुन्छ। यहाँबाट चाहिँ पानी लाँदैछ। यो यहाँ हेर्नु न, यस्तो डेन्जर के, यस्तो पुलहरू बनाइदिए त हुन्थ्यो यार, खत्तम बाटो बनाएर रहेछ। यो चाहिँ इस्कोन है, इस्कोन जाने बाटो। हामी कसैलाई भक्तजन भन्दा पनि कसैलाई भक्ति गर्न मन लागेको छ, कृष्ण भक्ति गरेर भजन सजन कीर्तन गर्न मन लाग्छ नि, यहाँ आउँदा हुन्छ। यहाँ भनेको कृष्णको धेरै जसो कृष्णको पूजा हुन्छ, कृष्ण भगवान्को। त्यसपछि हामी यताबाट लाग्नेछौँ। यो चाहिँ हाम्रो माथिबाट सर जाने बाटो हो। यो जुन यो चण्डेश्वरी पनि जान्छ यो बाटो। त्यसपछि हामी यहाँ यो चण्डेश्वरीको हाइट पर्छ के अरे, यो बुढानिलकण्ठै पर्छ त चण्डेश्वरतिरको यो जङ्गल, शिवपुरी जङ्गल पर्छ। हामी यहाँ आइसकेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ। बाइडोङ प्रवेश टोल। यहाँ माथि माथि घरहरू बनाउनु भएको छ, कस्तो मजाको के, बस्नलाई पनि कति रमाइलो लाग्ने ठाउँहरू छ कि यहाँ। बाटोघाटो चाहिँ अलिकति खराब छ। यहाँबाट हेर्न सक्नुहुन्छ कति मजाको आनन्द लाग्ने भ्यूहरू छन्। पञ्चकन्या माध्यमिक विद्यालय, यहाँ पञ्चकन्या माध्यमिक विद्यालय पनि रहेछ, जुन यो सरकारी स्कुल जस्तो लाग्यो मलाई। ल गाइजहरू, इन्जोय गर्दै गर्नु होला। बिस्तारै हामी बढ्दैछौँ अगाडि। नमुना बस्ती छाप टु सालमा यहाँहरूलाई स्वागत छ अरे। हामी त्यहाँ माथि जाँदैनौँ, तर रमाइलो छ, रमाइलो छ अरे क्या माथि पनि। अनि त्यसपछि यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले, त्यो रमाइलो घरहरू छ क्या। के आएछ यहाँबाट चाहिँ स्टाफ कटेज डाँडा गाउँ टुसाल गाउँ जाँदो रहेछ। हामी चाहिँ टोखा चण्डेश्वरतिर जान्छौँ यहाँ तलबाट। हाम्रो लाउरे भाइहरू आउँदैछन्। जिन्दगी केमा छ भने लाउरे बन्ने सपना छ, त्यो लाउरे सपना मलाई पुरा गर्छु भनेर लागि पर्छन् केटाहरू। मेहनत चाहिँ गर्नुपर्छ, मेहनतको फल चाहिँ पाइन्छ है केटाहरू। यसरी यार यति गाह्रो हुन्छ है, हामी त एकछिन बोक्यो भने त छ्या छ्या हुन्छ यार, केटाहरूलाई कसरी बोक्छ भन्ने लाग्छ क्या, यति गाह्रो हुन्छ। यहाँ दौड्दैछन्। यहाँबाट चाहिँ बाटो अलिकति कच्ची छ है गाइजहरू, कच्ची भन्दा नि लास्टै कच्ची पनि होइन, जे होस् कच्ची नै भनौँ न। बालुवागिटी चाहिँ छ, ओछ्याएको छ। यहाँबाट हेर्न सक्नुहुन्छ हाम्रो ठ्याक्कै यहाँबाट धरहरा पनि देख्छ गाइजहरू, तपाईँहरू धरहरा पनि हेर्न सक्नुहुन्छ। ठ्याक्क तपाईँहरू कहाँनिर परेछ भने ठ्याक्कै यहाँनिर छ क्या धरहरा। ल गाइजहरू, हामी बिस्तारै लागौँ, धेरै बेर यहाँ कुरै पनि काम छैन होइन, त्यही भएर बिस्तारै बिस्तारै लाग्नुपर्छ। हामी पनि लाग्नु पऱ्यो नि होइन। भिडियोलाई चाहिँ इन्जोय गर्दै गर्नु होला गाइज। ए मार्यो मार्यो, यस्तो ठाउँ छ क्या फेरि। अब यहाँ हेर्नु न, यस्तो यहाँबाट चाहिँ मान्छेहरूले पानी पनि लाँदो रहेछ क्या, खाने पानीहरू यहाँ आउँछ नि त बिस्तारै पानी, सानो धाराको पनि आउँछ यहाँ तल आउँदो रहेछ। अनि तपाईँको यहाँनिर चाहिँ माथिबाट आउँदो रहेछ यो पानी चाहिँ, त्यहाँ माथिबाट बग्ने रहेछ क्या। यो चाहिँ नेचुरल स्प्रिङ पानी हो गाइजहरू। यो चाहिँ तपाईँहरूले चिसो आनन्दको पानी आउँछ यहाँनिर। यो चाहिँ माथिबाट आउँदो रहेछ। यहाँबाट भिडियो हेर्न सक्नुहुन्छ। हामी अहिले ठ्याक्कै यो चण्डेश्वरीको हाइटको यतापट्टि आइपुगेका छौँ। यहाँबाट चाहिँ बुढानिलकण्ठ पुग्ने बाटो हो यो चाहिँ। यहाँ तलपट्टि चाहिँ दामी घरहरू बनाइएको छ। चाहिँ हामी यहाँबाट लाग्छौँ गाइजहरू। भ्लगलाई इन्जोय गर्दै गर्नु होला है गाइजहरू। भ्लग चाहिँ अलिकति साउन्ड डिस्टर्ब आउँछ, त्यही भएर अलिक प्रब्लम हो, नभए त ठिक छ, अरू सबै ठिक छ। साउन्डमा चाहिँ अलिक प्रब्लम छ, किन माइक किनेको छैन नि त गाइजहरू। अब राम्रोसँग च्यानल पनि ग्रो भएको छैन, त्यही भएको कारणले। तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ कति राम्रो भ्यू, कति आनन्द लाग्ने भ्यूहरू छन्। यहाँबाट माथि छ। ल है गाइजहरू, यो चाहिँ तपाईँहरूको कस्तो कुन ठाउँ भन्दाखेरि भाइरल रोड है यो भाइरल रोड। यहाँ चाहिँ घर थियो होइन, घर चाहिँ भट्कायो कि के गर्यो थाहा भएन, जे होस् बाटोमा जाने हो कि के हो। यो चाहिँ हाम्रो भाइरल रोड। प्रायः जसो मान्छेले यहाँबाट भिडियो प्लस टिकटकहरू बनाउँछन् कि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। यति मजाको छ कि यहाँनिरबाट भ्यू यति मजाको देखिन्छ। यो चाहिँ बुढानिलकण्ठ साइडको भ्यूहरू देख्ने क्या यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। हेर्नु न कति मजाको भ्यू देखिन्छ यहाँबाट। कुकुर ग्याङ रहेछ नि यहाँ त, कुकुर ग्याङहरू छन्। त्यसपछि हामी चण्डेश्वरी नजिक आइपुगेका छौँ, धेरै टाढा पनि होइन, यहीँ नजिकै लगभग लगभग नजिकै आइसकेका छौँ हामी। गर्दै गर्नु होला। त्यसपछि हाम्रो यो जुन छ नि यो टोखाको यो सियापुरी जङ्गल है गाइजहरू, यो माथिको चाहिँ। अनि हामी तल झर्दैछौँ। यो चाहिँ अलि ओह्रालो बाटो छ, भिरालो ओह्रालो दुइटै भनौँ न। यहाँनिर पनि रिसोर्टहरू टन्नै खुलिएको छ क्या। यो चाहिँ हाम्रो चण्डेश्वरी मन्दिर है गाइजहरू, चण्डेश्वरी मन्दिर। जय महाकाली, जय चण्डेश्वरी माता के जय, सबैलाई रक्षा गर। यो चाहिँ चण्डेश्वरी गेट है गाइजहरू। यहाँबाट हामी लाग्ने छौँ सर होइन, अलिकति माइकिङ डिस्टर्ब आउने होला छ, किनभने अलिक स्पिडमा जाँदाखेरि चाहिँ माइक डिस्टर्ब आउँछ है गाइजहरू, त्यसको लागि माफी चाहेँ मैले। त्यसपछि यहाँनिर हामी आइसकेका छौँ, यो चण्डेश्वरी गणेशस्थानतिर आइपुग्न लागिसकेका छौँ हामी। यताबाट अहिले पख्नु, यहाँबाट अलिकति क्लियर देखिएन किन घरले छेकियो, घरले छेकेको कारणले त्यहाँ देख्न पाइएन। पख्नु म देखाउँछु तपाईँहरूलाई। यहाँ धान चाहिँ मजाले रोपिएछ तपाईँको। यहाँबाट जाँदा जाँदै ए अँ यहाँ त्यहाँबाट बाटो छ त, ल ठिक छ ठिक छ। भ्लगलाई चाहिँ इन्जोय गर्दै गर्नु होला गाइजहरू। हामी यस्तै त हो नि भन्ने बिस्तारै कुदाउँछौँ। यहाँबाट यो ठ्याक्कै यो उता चाहिँ हाम्रो यता चण्डेश्वरीमा टोखा नगरपालिकै पर्छ, तर उतापट्टि चाहिँ साङ्ला पर्छ क्या। यहाँ चाहिँ ढल विकास हुँदैछ, यहाँ ढल विकासको क्रम चल्दैछ। अहिले हामी आइसकेका छौँ टोखा गेटतिर आइसकेका छौँ। यो गणेश मन्दिर हो, टोखा गणेश मन्दिर। हामी ठ्याक्कै यो भित्र यता तलपट्टि गयो भने उता त्रिशुली गइन्छ, नुवाकोट त्रिशुली। अनि त्यसपछि हामी यताबाट जानेछौँ। जाँदा त्यहाँबाट पनि सकिन्थ्यो, तर त्यहाँबाट नजाउँ भनेर हो। यो हाम्रो चाहिँ टोखा गेटको भित्रको यो बस्ती हो। अहिले हामी आइसकेका छौँ यो टोखा नगरपालिका, टोखा नगरपालिका होइन टोखा गेट। तपाईँको यहाँनिर चाहिँ विभिन्न किसिमका जात्राहरू मनाइन्छ। अब हामी यहाँबाट लाग्नेछौँ बिस्तारै।
पहिला चाहिँ यो बाटो गाइजहरू यस्तो धुलो उड्ने बाटो थियो के। यता खेतीपाती गरिएको छ, हेर्न सक्नुहुन्छ। यति रमाइलो यति सुन्दर ठाउँ छ कि यहाँ। तपाईँहरू कहिले कुनै बेला भिजिट गर्नुभयो भने हेर्न सक्नुहुन्छ। पहिला जस्तो छैन, अहिले सबै चेन्ज भएको छ। तर अलिकति यहाँनिर पिच चाहिँ गरिएको छैन, उता तलपट्टि पिच गरेर फेरि बिचमा चाहिँ छोडिएको छ कि अवस्था। अब यो सडक विभागको काम हो कि नगरपालिकाको काम भन्ने कुरा मात्र हो, कसको काम हो भन्ने मात्र हो। अब यहाँ हेर्नु न कस्तो बिजोग बाटो छ क्या यहाँ। मान्छेहरू आउन चाहन्छन् तर बाटो देखेर आउनै चाहन्नन् कि, बिजोग बाटो देख्छन् अनि उनीहरू मनै मर्छ कि बिजोग बाटो देखेर। त्यही भएर होप गरौँ नगरपालिकाले पनि राम्रोसँग बाटो बनाओस्, प्लस यो ठाउँलाई पनि अलि प्रचार प्रसार होस्। यहाँ धान रोपेछन् मान्छेहरूले, खेतीपाती गरेछन्, रमाइलो छ जस ठाउँ। अनि त्यहाँ माथि चाहिँ खै के छ भन्ने कुरा छ क्या, त्यहाँ चाहिँ मलाई थाहा भएन होइन। ऊ त्यो तपाईँले देखिसक्नु भएको छ, ऊ त्यो येलो येलो रेड रेड कलरको घर छ, येलो कलर लगाएको घर हो त्यो डाँडामा, त्यो ढिस्को डाँडामा टोखा भ्यू रिसोर्ट पो रहेछ। अनि टोखा भन्दा टोखै हो के अरे, टोखा भ्यू रिसोर्ट रहेछ त्यो चाहिँ। अब कुनै बेला फ्यामिलीसँग आएर बस्नु पर्ला, यहाँ के रहेछ भनेर हेर्न आउनु पर्ला। खेतीपातीको इन्जोय लिनु होला गाइजहरू, खेतीपाती गरिएको छ यहाँ, यति मजा आएको होइन। यस मान्छेले अहिलेसम्म पनि खेतीपाती चाहिँ बिर्सेका छैनन् के, त्यो चाहिँ राम्रो कुरा, राम्रो पक्ष छ। किनभने सहरी मान्छेहरू खेतीपाती गर्नलाई बिर्सिएका छन् के। इभेन भनौँ न, मलाई नै आउँदैन कि खेतीपाती गर भन्ने मलाई आउँदैन कि गाइजहरू, किन झुटो बोल्नु होइन, किन झुटो लुकाउनु, जे जस्तो छ त्यस्तै हो होइन। यो चाहिँ अरू भन्दा पनि तपाईँको यो ठाउँ चाहिँ अलि पुरानो बस्ती हो। पहिला त केही थिएन कि, यो सबै डाँडा काँडा खाली थियो कि, यो खेतीपाती गर्थे। अहिले मान्छेहरूको बस्ती चाहिँ अलि बाक्लो भएको कि यो ठाउँ चाहिँ। यहाँबाट चाहिँ फेरि दामी पिच छ क्या, हेर्नु न यहाँबाट। I don't know यतापट्टि पनि पिच गरिएको छ कि छैन भनेर। यता माथि यता पनि त्यस्तै रहेछ बाटो। यतापट्टि चाहिँ उता चण्डेश्वरी भन्दा पनि उता माथि टोखा झोरतिर जान्छ बाटो। यताबाट चाहिँ झोर यता खोलै खोला गयो भने झोर माथि पनि पुग्छ, साङ्ला पनि पुग्छ। अनि यतै खोलै खोला तल गयो भने उता सामुकोसीतिर पनि निस्किन्छ क्या, सामुकोसी र गङ्गाबु बस पार्कतिर निस्किन्छ। यहाँ हेर्नु न कति मजाको पिच गरिएको छ क्या यहाँ चाहिँ। यो बाटो चाहिँ तपाईँको मेगा सिटी समुदायतिर जान्छ यो यहाँनिरबाट। माथि पनि राम्रो छ बस्तीहरू। त्यहाँ माथि एउटा के अरे दोहोरी घर पनि छ क्या, त्यहाँनिर दोहोरीहरू बनाउने हरू बनाउनु छ क्या। यहाँ चाहिँ हाम्रो चोक आइपुगेछ अहिले, चोखा 3। हामी यता वहीतिर जान्छौँ यहाँबाट। यो चाहिँ हाम्रो पहिला यो पुल थिएन, पछि बनाइएको हो। प्लस यो तल पनि पछि नै बनाइएको पुल हो। अनि पहिला सुरुमा चाहिँ यता तल तपाईँले देखिसक्नु भएको छ, यो तलपट्टिको जुन यो बिस्तारै गइरहेछ तलपट्टिको यो पुल, यो पुल पहिला थियो। यो पुलमा चाहिँ पछि गरेर यो पुल र यहाँ माथिको पुल बनाएको क्या। अनि हामी यो बाटो जान्छौँ। ल यो क्षेत्रमा चाहिँ फोहोर फालिएमा 25,000 जरिवाना गरिनेछ। सही हो, सही हो, फोहोर फाल्न कहीँ कतै पनि दिनुहुन्न, सरसफाइको एकदम ध्यान दिनुपर्छ, राम्रो कुरा हो सरसफाइ भनेको। अहिले हामी प्रशंसा टोलतिर आइपुगेका छौँ। यो जिन्दगी। त्यसपछि तपाईँको यहाँबाट खोलै खोला गयो भने साङ्ला पुगिन्छ, झोर पुगिन्छ, कता कता पुगिन्छ, माथिसम्म पुगिन्छ कि। अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ। यो मेगा सिटी जाने बाटो तलपट्टिको बाटो रहेछ। यो पुल पनि नयाँ बनाइएको रहेछ। ल गाइजहरू, ब्लगलाई इन्जोय गर्दै गर्नु होला। त्यसपछि हामी यहाँ आइसकेका छौँ, धेरै टाढा भन्दा पनि जे होस् नजिक आइसक्यौँ। तर यो चाहिँ मैले कुरा बुझेन के, अब जस्तै तपाईँको यो होइन, यो भयो, यहाँ बिचमा चाहिँ वाल के गरिरहेछ के, खोला यो भयो होइन, यो खोला तपाईँहरू देखिसक्नुभयो, यो खोला यता खोला भयो, अनि त्यसपछि यो बिचको वाल चाहिँ के गरेर राखेको कि म अचम्म पऱ्यो कि उतापट्टि पनि काटेछ। हुन त खै उता यो बिचमा यो खोलाको हुनसक्छ होला, उतापट्टि घर, व्यक्तिगत जग्गा पनि हुनसक्छ, त भगवान् जानोस् होइन। तर यो चाहिँ बिचमा परेको अचम्मको कुरो छ क्या। ल गाइजहरू, हामी धेरै लामो भिडियो बनाइसकेको होला सायद। अहिलेको लागि चाहिँ यति नै इन्ड अप गरौँ। सबैले सपोर्ट गरिदिनु होला। हामी बिस्तारै बढ्दैछौँ, ग्रोअप हुँदैछौँ। तपाईँहरूकै साथ र सहयोग नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यही भएको कारणले सबैले सपोर्ट र साथ दिइराख्नु होला। पछिल्लो भिडियो पनि हामी यस्तै यस्तै भिडियो लिएर आउँदै गर्नेछौँ। अनि प्लस, तपाईँहरूले चाहिँ भिडियो मन परेमा सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो नयाँ नयाँ साथीहरूलाई, जो जसले हेरिदिनुहुन्छ, नयाँ नयाँ साथी हुनुहुन्छ, उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। प्लस नयाँ नयाँ भिडियोको लागि पनि कमेन्ट गरिदिनु होला के कस्तो छ भिडियोहरू। अहिलेको लागि सबैलाई tata, bye bye, see you, sayonara.